Lo sewaro kerek adangba adangmase. Nogen Creation Facebook page nu YouTube channel adangba adangma kerekse, kerekko lamdak sewa. Allo चाहिँ inga mangsebongnu ko himmo thangang lendikpa yemmo Ram Baje चाहिँ makidokma phakbarne tajeng pokhyang है। Ain bihandik khonjoguang makidok pharange lorang है। Agyang Chisopani Panchami kerangang चाहिँ aga lendikpa yalik kharen chokcha lemja ko murain keji thik wa. Kenggo ko kharompoma bhujiya ha wa. An poktungang phenna ro ta. Anden ga Ram Baje misak dhilo dhilo thanga. Kesang kon muraiha chauchauha Panchami ingungile samma yem lapjo. Hennang yalikko chakbarne ro mettungang oya. Kyang hel jogulle aramse bekar ota yakang. Ram dai ra himmo khemder bokhang. लो, यहाँ चाहिँ हाम्रो खेतालाहरू, यता बोजू, मनिका बोजू, अनि उता हाम्रो घरधनी राम बाजे। यो चाहिँ खासमा राम बाजे अल्छी गरेर यस्तो भएको है। अनि यता हाम्रो बुहारी हुनुहुन्छ, उता हाम्रो दिदी। किन यति साह्रो अल्छी हुनुभएको? हाँ? किन यति अल्छी हुनुभएको तपाईँ? हेर्नु त, यो एकोहोरे मकै अस्ति गोड्नुपर्ने राम दाइ। एक गरा छ क्या यो मकै। तर अल्छी, दिउँसोभर वाइफाई चलाउँदै सुतिबस्नुहुन्छ, होइन? आज हेरौँ त है। यो हाम्रो मनिका बोजूलाई सोध्नुपर्छ ल। यो मकै किन यस्तो भएको बोजू, भन्नु त? होइन हौ, राम दाइ अल्छी गर्नु भएर नि, अस्ति गोड्नुपर्ने। मैले एक्लैले त्यत्रो ठुलो टार त गोडिसकेँ।
मकै गोड्नु चाहिँ अल्छी गरेको हो क्या?
हैट।
मान्छे अल्छी गरेर होइन।
राम दाइलाई सपोर्ट गरिहाल्नु भयो फेरि। हाम्रो दिदीलाई एउटा प्रश्न, यो मकै अस्ति नै एकोहोरे गोड्नुपर्ने, यति लामो लामो भइसक्यो, यो त दोहोरो गोड्ने समय हो, तर खास किन यस्तो भयो यो बारी?
हेलो, नमस्ते गाइसहरू है, मेरो तर्फबाट सबैजनालाई है। म चाहिँ यस्तै हो, अब कमेडी च्याम्पियन भनौँ न, होइन? यो मकै चाहिँ किनभने अब यस्तो भएको भने नि, अब समयले गर्दाखेरि, अब नभ्याएको कारणले गर्दाखेरि चाहिँ यस्तो भएको हो, होइन? सचमै म साँचो बोल्छु नि। बाई गाइजहरू।
लु, त्यसो भए अब राम दाइलाई मुख्य कारण सोधौँ न, यो मकै किन यस्तो भएको?
यो मकै खासमा गोड्नुपर्ने चाहिँ अस्ति हो। यो बाहिर म गएको थिएँ, त्यही भएर। त्यही कारणले चाहिँ।
बाहिर भन्नाले विदेश?
होइन, बाहिर कामले।
ए।
हिजो मात्रै आइपुग्यो, आज सुरु गरियो।
सानोतिनो नेता?
त्यति साह्रो पनि नभन्नु। त्यति धेरै पनि नभन्नु, तर जस काम चाहिँ त्यस्तै छ।
तर तपाईँमा राजनीतिको ज्ञान चाहिँ धेरै नै छ है, किनभने फागुन 21 गतेको चुनाव अगाडि नै रास्वपाले जित्छ, बालेन शाह प्रधानमन्त्री 100% नै छ सम्भावना भन्नुहुन्थ्यो। त्यो चाहिँ मैले तपाईँलाई मानेँ। तपाईँको चाहिँ नाम अनुसारको तपाईँको अनुमान, जस्तै अब मूल्याङ्कन के कस्तो छ राजनीतिको अवस्था भन्ने कुरा तपाईँले चाहिँ एकदम राम्रो गर्नुहुँदो रहेछ। तर तपाईँ जतिको नेताले यो झार काट्नु, घाँस काट्नु चाहिँ अलिक सुहाएन क्या।
हामी मान्छेले, हजुर। हुन्छ।
ल है! आजको प्रश्न यति नै।